यो हप्ता भूराजनैतिक बैठकहरूका लागि व्यस्त रह्यो। पश्चिम नेताहरू वासिङटनमा व्यस्त रहे भने कोरियाली नेताहरू गैर सैनिकीकरण गरिएको क्षेत्रमा आम्ने सामने भए। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चिनिया राष्ट्रपति सी जिनपिङसँगको दुई दिने अनौपचारिक सम्मेलनका लागि चीनको वुहान प्रान्तमा पुगे। विश्वको शक्ति केन्द्रको परिधिमा रहँदै आएका यी दुई छिमेकी राष्ट्र केन्द्रबिन्दुमा स्थानान्तरण हुँदै गर्दा यो बैठक धेरैको चासोको थियो। सम्मेलनपछि भविष्यमा डोकलाममा भएको जस्तो गतिरोध आउन नदिन र सीमामा तनाव घटाउन सी र मोदीले आफ्ना सेनाहरूलाई रणनैतिक निर्देशिका जारी गरेका छन्। यसका लागि उनीहरूले सीमामा तैनात आफ्ना सेनाहरूलाई सीमाको मामिलामा प्रभावकारी र स्थिर व्यवहार गर्न भनेका छन्। दुई नेताहरूले भारत चीनको विशाल सीमा क्षेत्रमा शान्ति र सद्भाव कायम राख्नुको समग्र द्विपक्षीय सम्बन्धको विकासमा पर्ने असर बुझेका छन्। मोदी सी अनौपचारिक वार्तापछि जारी भारतीय वक्तव्यमा भनिएको छ। सिमाना विवाद र सैन्य तनावबारे एक लामो हरफमा दुई नेताहरूले सिमानाको विषयमा काम गरिरहेका भारत र चीनका विशेष प्रतिनिधिहरूलाई स्वच्छ, तर्कपूर्ण र दुवैले स्वीकार्न सकिने समझदारी खोज्नको लागि गम्भीर प्रयास गर्न भनिएको छ। पहिले सहमति भए झैँ दुई दिने सम्मेलन कुनै निश्चित विषयमा भने केन्द्रित थिएन। सम्मेलन दुई देशको सम्बन्धमा सही व्यवस्थापन गर्ने उद्देश्यले गरिएको थियो। तर चिनिया राष्ट्रपतिबाट आफ्नो सेनालाई एक विशेष निर्देशन आउनु चिनिया पक्षले भारतलाई दिएको सहुलियतको रूपमा भारतीय मिडियाहरूमा हेरिएको छ। यी निर्णय सार्वजनिक भइरहँदा दुई देशको सम्बन्धबारे यही पाँच तथ्यलाई मनन गर्न जरुरी देखिन्छ। उधाउँदो अर्थतन्त्र। सन् 2000 मा विश्व अर्थतन्त्रमा चीनको हिस्सेदारी मात्र 3.6% थियो। आज यो 15% रहेको छ र सन् 2032मा चीनले अमेरिकाले उछिन्दै शीर्ष स्थानमा कब्जा जमाउने प्रक्षेपण गरिएको छ। राष्ट्रिय पुँजीको शक्तिलाई अधिकतम प्रयोग गरेर राजनीतिक शक्तिलाई आर्थिक सङ्घर्षमा मिलाएर खुला अर्थतन्त्रले कहिल्यै नदेखेको बिन्दुमा चीन यति बेला पुग्न सफल भएको छ। यता भारत आर्थिक चढावको सुरुवातमा रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार भारतीय अर्थतन्त्र आगामी 4 वर्ष औसतमा 8% बढ्नेछ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठूलो उदार अर्थतन्त्र भएको प्रजातन्त्रमा मोदीले भ्रष्टाचार र ब्युरोक्रेसीमा व्यापक सुधार ल्याउन सफल भएका छन्। देशमा आवश्यक पूर्वाधारको आधुनिकीकरणमा उनले ध्यान दिइरहेका छन् भने आर्थिक सबलीकरणका लागि महत्वाकांक्षी नयाँ goods and service tax GST ल्याएका छन्। सन् 2027सम्म भारत अमेरिका र चीनपछि विश्वकै तेस्रो ठूलो अर्थतन्त्र बन्ने अनुमान गरिएको छ। ठूलो आशा। सन् 1990 र सन् 2011 को बीचमा करिब 45 करोड चिनिया नागरिकलाई गरिबको रेखाबाट माथि उठाइएको थियो। त्यस्तै सन् 1994देखि 2012सम्ममा 13 करोड भारतीयहरू गरिबीको रेखाबाट माथि उस्किसकेका थिए, जुन गरिबीको दरमा आएको 50% को कमी हो। धेरै वर्षसम्म चिनिया मध्यमवर्गीय शक्तिले चिनिया नेतृत्वलाई राजनीतिक सुधारको माध्यमबाट थप स्वतन्त्रतासहित शक्ति सम्पन्न नागरिकलाई समावेश गर्न दबाब दिन्छन् भन्ने बुझाइ थियो, तर त्यो भएन। ठिक विपरीत चिनिया नेतृत्वले सक्रिय रूपमा भ्रष्टाचार र वायु प्रदूषण जस्ता आम चासोका विषयहरूलाई सङ्कटको तहसम्म पुग्न भन्दा अघि सम्बोधन गर्न थाल्यो। पछिल्लो समय पश्चिममा देखिएको र जारी रहेको राजनीतिक उतार चढावले धेरैको आँखामा उदार अर्थतन्त्र सहितको प्रजातन्त्रप्रतिको मोहमा कमी ल्याएको छ। भारतको कथा फरक छ। चुनावी अभियानमा बाचा गरे अनुसार मोदी हरेक वर्ष 1 करोड नयाँ रोजगारी सिर्जना गर्न असफल भएका छन्। केही तथ्याङ्कहरूलाई मान्ने हो भने उनले आफ्नो बाचाको 10% पनि पूरा गर्न सकेका छैनन्। भारतले स्वास्थ्य सेवाको स्थिति पनि कमजोर रहेको छ। भारतको औसत नागरिकको आर्थिक हैसियतमा वृद्धि भएसँगै यो मुद्दा झन ठूलो बन्नेछ। सरकारले आधारभूत स्वास्थ्य सेवालाई नाटकीय रूपमा फराकिलो बनाउने योजना घोषणा गरे पनि त्यसका लागि आवश्यक स्रोत साधन नहुँदा आफ्नो ठूलो बाचालाई कार्यान्वयनमा ल्याउन सकेका छैनन्। यी दुई चुकका कारण मोदीको राजनीतिक प्रतिद्वन्द्वितालाई सन् 2019को निर्वाचनअघि एउटा मुद्दा दिइएको छ, प्रवृत्तिको प्रयोग। यति हुँदाहुँदै पनि भारतीयहरू भविष्यप्रति आशावादी छन्। 70% भारतीयहरू देशमा अहिले भइरहेको प्रगतिप्रति सन्तुष्ट रहेका छन्। सन् 2013मा यो 29% थियो। दुई दशकमा भारतले हासिल गरेको छलाङलाई हेर्दा आशावादी हुन जायज पनि देखिन्छ।
भूमण्डलीयकरणले पश्चिममा राजनीतिलाई गोलचक्करमा पारिरहेको अवस्थामा यसको असर उदयमान अर्थतन्त्रमा कम देखिएको छ। अब भने परिणामको समस्या आउँदैछ। विश्व बैंकका अनुसार आर्टिफिसियल इन्टेलिजेन्सको युगको सुरुवातसँगै भारतको 69% रोजगारी स्वचालनको कारण खतरामा रहेको छ। यो भारतको मात्र समस्या होइन। प्राविधिक क्रान्तिले चीनको 77% रोजगारी पनि समस्यामा पर्ने अनुमान गरिएको छ। तर चीन विश्वका अन्य कुनै देशको तुलनामा यो समस्याका लागि जुझ्नका लागि सबैभन्दा तयार छ। बेजिङले पटक पटक आर्थिक लाभभन्दा सामाजिक स्थायित्वलाई प्राथमिकता दिने कुरा प्रमाणित गरेको छ र पुरा चिनिया अर्थतन्त्रमा यसको अस्वाभाविक नियन्त्रणका कारण बेजिङ देशमा देखा पर्ने ठूला आकारको आर्थिक विचलनलाई सावधानीपूर्वक व्यवस्थापन गर्न सक्ने अवस्थामा रहेको छ। उदार अर्थतन्त्रयुक्त प्रजातन्त्रमा यो सम्भावना कम हुन्छ। बढ्दो नियन्त्रण। आज विश्व राजनीतिमा बढ्दो तनावका कारण पहिलेभन्दा चिनिया राजनीतिक मोडलमा धेरै रुचि बढ्दो छ, तर यो व्यवस्थाका लागि ठूलो लागत खर्च गर्नुपर्छ। नागरिकको हरेक क्रियाकलापमाथि निगरानीका लागि देशभर 17.6 करोड क्यामेराको सञ्चालन जडान गरिएको छ। सन् 2020 सम्म यो संख्या 25 करोड भन्दा बढी पुर्याइने योजना छ। यसको साथै सोसल क्रेडिटिङ सिस्टममा एउटा व्यक्तिको इतिहास समावेश गर्ने, जसमा विद्यालयको परीक्षामा चोरी गर्नेदेखि भरण पोषण रकम नतिर्ने र शङ्कास्पद वेबसाइट खोल्नेसम्म रहेको र त्यसलाई समग्र परिणाम निकालेर एउटा व्यक्ति कति भरोसायोग्य छ भनेर मूल्याङ्कन गर्न पनि गरिएको छ। यस्तो उपायहरू उदार प्रजातन्त्रसँग आधारभूत रूपमै बेमेल खान्छन्, विशेष गरेर भारत जस्तो देशका लागि जहाँ नियमित रूपमा चुनाव जोडतोडका साथ लडिन्छ र अभिव्यक्ति स्वतन्त्रताको साथै स्वतन्त्र न्यायपालिका कायम रहेको छ। यति हुँदा हुँदै पनि मोदीलाई थप नियन्त्रणको प्रयास गर्नबाट रोकेको छैन। केही समय अघि उनको सरकारले झुटा समाचारलाई रोक्न कानुन ल्याउने प्रस्ताव गरेको थियो। भले नागरिक स्तरमा व्यापक विरोधपछि त्यसलाई फिर्ता लिइयो। भारतले सुरुमा भत्तामा हुने जालसाजीलाई कमी ल्याउन भन्दै आधार कार्ड स्वैच्छिक रूपमा ल्याइएको थियो, तर अहिले सरकारी सेवा लिनेहरूका लागि यो बाध्यात्मक बनाइएको छ। यस विरुद्ध अदालतमा मुद्दा परेको छ, तर पनि अब प्रजातन्त्रले यसअघि प्रदान गर्दै आएको लाभ दिन सक्दैन भन्ने जमात भारतमा बढ्दो छ, जसको कारण चीनको उदय पनि हो। यद्यपि प्रभावकारी शासनका लागि आफ्नो जनमतको निजी जीवनलाई लेनदेन गर्न मोदी तयार भए पनि भारतीय जनता यी कुरासँग सहमत हुन्छन् या हुँदैनन् भन्ने अझै स्पष्ट छैन। मित्रवत दुश्मन। अब चर्चा गरौँ एजेन्डा विहीन भनिएको अनौपचारिक सम्मेलनको। यस छलफलको डिजाइन दुई उदयमान शक्तिबीच सुमधुर सम्बन्ध कायम गर्नका लागि सी र मोदीलाई एक ठाउँमा ल्याउन गरिएको थियो। पछिल्ला केही महिनामा दुई राष्ट्रबीचमा देखिएको तनावले यो बैठकलाई आवश्यक बनाएको थियो, चाहे त्यो तनाव श्रीलङ्का, मालदिप्स या त भुटान होस्। यसमा महत्वाकांक्षी वान बेल्ट वान रोड परियोजना ओबिओर अन्तर्गत विवादित कश्मीर हुँदै चीन पाकिस्तान आर्थिक करिडोर निर्माण गर्ने विषयले आगोमा घिउ थप्ने काम गरेको थियो। बेजिङ नयाँ दिल्ली पनि ओबिओरमा समावेश होस् भन्ने चाहन्छ, तर भारतले बैठकले केही दिन अघि यसको सम्भावनालाई अस्वीकार गरेको छ। अहिलेको वास्तविकता के हो भने चीनले भलै पाकिस्तानलाई दक्षिण एसियामा भारतको प्रमुख प्रतिद्वन्द्वीको रूपमा उभाए पनि भारतसँग हुने थप तनावबाट आफूलाई धेरै फाइदा नहुने बेजिङले स्पष्ट रूपमा बुझेको छ, जसको सुरुवात यो बैठकले गरेको छ।